नमस्कार, सम्पूर्ण तपाईँलाई धेरै धेरै धन्यवाद। र म as a board of director है, सिक्किम प्रिमियर लिगको, र आज तपाईँलाई भन्न जाँदाखेरि हाम्रो यो थर्ड एडिसनको ओपनिङ सेरेमनी चाहिँ हामीले यसपालि नाम्ची भाइचुङ स्टेडियममा गर्न गइरहेछ, किनभने हामीले टु एडिसन माथि गान्तोकमा हामीले ओपनिङ गऱ्यौँ र यसपालि हामीले नाम्चीमा गर्न गइरहेछ। र यो चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री साहबकै आदेशमा हामीले यसपालि नाम्चीमा गर्नुभएको। र हाम्रो यसपालि ओपनिङ सेरेमनीमा चाहिँ हामीले जति पनि हाम्रो यसपालिको चिफ गेस्ट चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री साहबै हुनुहुन्छ है, श्रीमान प्रेमसिंह तामाङ गोले सर, र उहाँको साथमा हाम्रो स्पिकर, डिप्टी स्पिकर र जति पनि हाम्रो मिनिस्टर्सहरू र एमएलएज अनि हाम्रो चेयरपर्सन, एडभाइजर र जति पनि एचओडीहरू हुनुहुन्छ है, उहाँहरू आउनुहुँदैछ आजको यस ओपनिङ सेरेमनीमा। यहाँनिर हाम्रो अब तपाईँलाई यादै भएको, नाम्चीमा हाम्रो नाइट म्याच हुन सक्दैन, किनभने यहाँनिर लाइटको, हाम्रो फ्लड लाइटको यहाँ प्रब्लम छ, यहाँ लगाएको छैन अहिलेसम्म। सो त्यसले गर्दाखेरि हाम्रो यहाँ नाम्चीमा, हाम्रो नाम्ची र गान्तोकमा सँगसँगै हुन्छ, तर नाम्चीमा चाहिँ हाम्रो डे टाइममा हुने म्याचेसहरू छ। 1:30देखि हाम्रो स्टार्ट हुन्छ अरू म्याचेसहरू ओपनिङको बादमा चाहिँ। र त्यसले गर्दा गान्तोकमा हाम्रो म्याक्सिमम् म्याच यसपालि चाहिँ हामी नाइटमा पनि हामी सोचेको छौँ, किनभने हामी त्यहाँ फ्लड लाइटको हाम्रो सुविधा छ। र किनभने चाहिँ त्यहाँनिर अब हामीले नाइट म्याच गर्नु सक्यो भने चाहिँ अब अरू डिपार्टमेन्टकोहरू है, जसको चाहिँ अब आफ्टर ड्युटी सकेर उहाँहरू आएर पनि हेर्नु सक्छ भने हामीले नाइट म्याच पनि राखेको छौँ। र कतिवटा म्याचेसहरू चाहिँ हाम्रो दिनमा दुईवटा पनि हुन जान्छ, किनभने हाम्रो यो अलिकति टाइट सेड्युल हुनुको कारणले गर्दाखेरि हामीले कतिवटा म्याचेसहरू दिनमा दुईवटा म्याच पनि हाम्रो गान्तोकमा राखेको छौँ। एउटा डे टाइममा हुन्छ र एउटा इभिनिङको टाइममा हुन्छ र त्यसरी नै हामीले यसपालि चाहिँ यो सेड्युल हामीले मिलाएको छौँ। रुल्सहरू चाहिँ के चेन्जेस भएको छ नि, हामीले सबैलाई याद भइगयो, हामीले एसएफएसँग, जो हाम्रो स्टेटको एउटा टप बडी छ, उहाँसँग हामीले एमओयु साइन गरिसकेको छौँ। र त्यो चाहिँ हाम्रो एमओयु साइन गरेको चाहिँ एसएफएको सँग साइन गरेको, मतलब हामीले एएफएफसँग साइन गरेको। र त्यसले गर्दाखेरि चाहिँ कति छुट हामीले पाएको छौँ यो लिगको लागि एसएफएद्वारा, एएफएफद्वारा। र धेरै रुल्स एन्ड रेगुलेसन पनि हामीले एएफएफको पनि हामीले त्यसमा इन्क्लुड गरेको छौँ। र यसपालि हाम्रोमा एउटा टिम, जुन चाहिँ ब्ल्याक इगल्स भनेर हाम्रो नयाँ टिम गान्तोकबाट एउटा हामीले एड दिएको छौँ, किनभने टिमहरूलाई हामीले यसरी नै बढाएर जाने हामीले सोचेको थियौँ। र यसपालि हामीले ब्ल्याक इगल्सलाई हामीले एउटा टिम, नयाँ टिम दिएको छौँ। र साथसाथमा रुल्स एन्ड रेगुलेसन त त्यतिकै छ हाम्रोमा। यसपालि चाहिँ हामीले रेजिस्ट्रेसन अलिकति बेसी प्लेयर्सहरू, इन्डियन लोकल प्लेयर्स हामीले 20 जना प्लेयर्स है, फरेन प्लेयर हामीले पाँचजना र आउटस्टेसन प्लेयर पाँचजना हामीले साइन गर्नु भनेको छ यसपालि चाहिँ।
सर, नयाँ क्लब यसपालि आएको छ।
हजुर। हजुर, हजुर।
मेन एसपिएलको पनि एउटा one of the main motive थियो क्लब कल्चर क्रिएट गर्ने।
हजुर, हजुर।
सर, के लाग्छ कि तपाईँले सक्सेसफुल हुनुहुँदैछ क्लब कल्चर क्रिएसन?
न, डेफिनेटली, डेफिनेटली, किनभने तपाईँले अब एसपिएलको क्रेज त देखि नै रहनु भएको छ है, फर्स्ट इयर, फर्स्ट 2 इयर्सदेखि हाम्रो जुन चाहिँ क्रेज बढिरहेछ। र यो चाहिँ हाम्रो चाहिँ मेन मोटिभ चाहिँ के छ भने हामीले लोकल प्लेयरलाई, अब कतिजना प्लेयर्स मेबी यहाँदेखि बाहिर जानु नसक्ला है, जसरी हामी बाहिर खेलेर आयौँ, जुन चाहिँ हामीले I league, ISL देखेर आयौँ, जुन चाहिँ प्रोफेसनलिजम भन्ने एउटा फुटबलमा एउटा लिगको स्ट्यान्डर्ड जुन चाहिँ देखेर आयौँ, त्यही प्रकारले हामीले यो एसपिएललाई पनि हामीले सुरु गरेको। र साथसाथमा हामीले लोकल प्लेयरलाई पनि जति सक्दो प्रमोट चाहिँ हामी लोकल प्लेयरलाई गर्दैछौँ, किनभने उहाँहरू मोटिभेट भएर हाम्रो स्टेटमा यतिको हुँदैछ र यहाँदेखि बाहिर पनि अझै योभन्दा पनि राम्रो गर्नु सक्यो भने चाहिँ अझै राम्रो हुन्छ भनेर उहाँलाई हामीले यो मोटिभेट गर्नलाई यो सिक्किम प्रिमियर लिग चाहिँ हामीले स्टार्ट गरेको।
Sir, one last question is, कस्तो प्रकारले कन्टिन्यू गर्नुहुन्छ लिग? कतिवटा म्याचेसहरू खेल्नुपर्छ?
यसपालि चाहिँ अब नौवटा टिम भएको कारणले गर्दा एउटा टिमले चाहिँ आठवटा म्याचेस खेल्नुपर्छ। र त्यो चाहिँ अब हाम्रो राउन्ड रबिन जस्तै हुन्छ, एउटा होम अवे जस्तै हुन्छ है, जसमा कि जुन चाहिँ नाम्ची डिस्ट्रिक्टमा चारवटा टिम छ, सिनाल्चो, रेड पान्डा, सिङलिङ र हाम्रो गेजिङ युनाइटेड, जो चाहिँ यिनीहरूको होम ग्राउन्ड चाहिँ यहाँ पर्छ नाम्चीमा, र हाम्रो गान्तोकमा चाहिँ पाँचवटा टिमको होम ग्राउन्ड पर्छ। र कतिवटा म्याचेस अब कसले यहाँनिर तिनवटा चारवटा खेल्छ, कतिवटा म्याच पाँचवटा गान्तोकमा, त्यसरी नै हामीले चाहिँ मिलाएको छौँ यसपालि सेड्युल चाहिँ। हामीले चाहिँ खास गरी यो चाहिँ अगाडि नै स्टार्ट गर्ने कोसिस गरेको थियौँ, तर हाम्रो सम्माननीय मुख्यमन्त्री साहबको डाइरेक्सन अनुसार चाहिँ यो इक्जाम, आफ्टर बोर्ड इक्जाम चाहिँ गर्नु भन्नुभयो, किनभने एकदमै यो राम्रो इनिसिएटिभ हो। किनभने हाम्रो कतिजना क्लास 10, क्लास 12को नानीहरूले पनि हेर्ने इन्ट्रेस्ट गर्छ र कतिजना अब पढाइमा व्यस्त हुनु कारणले गर्दा उहाँले पाउँदैन। र त्यही सोचेर उहाँको जुन चाहिँ यो इनिसिएटिभ छ कि आफ्टर the board exam गर्नु भनेर, यही सोचेर हामीले यो यसपालि अप्रिलमा स्टार्ट गऱ्यौँ है, किनभने लास्ट इयर हामीले पहिला फेब्रुअरीमा स्टार्ट गर्थ्यौँ, यसपालि हामीले अप्रिलमा स्टार्ट गऱ्यौँ। र यो चाहिँ हाम्रो 1.5 मन्थ जस्तो जान्छ। र साथसाथमा हाम्रो अब स्टेट डे पनि आउँदैछ मे है, 16मा, मेबी त्यही दिनको फाइनल पनि हुनसक्छ कि भन्ने हाम्रो एउटा प्लान पनि छ। र हामी चाहिँ सम्माननीय मुख्यमन्त्री साहबकै डाइरेक्सनमा उहाँले कुन चाहिँ डेटमा भन्नुहुन्छ, किनभने स्टेट डेको दिनै हामीले फाइनल राख्न छ भने अझै यो एसपिएलले अझै राम्रोसँगले हाम्रो अझै ग्रान्ड सक्सेसमा हुनसक्छ भन्ने चाहिँ आशा राखिरहेको छु।
Sir, personally, are you rooting any team?
Team मलाई सबै नै यसपालि मैले जहाँसम्म हेर्दाखेरि सबै टिम यसपालि निकै टफै भइरहेछ है।
किनभने अब इन्डिभिजुअल टिम होइन, तर हामीले जति सक्दो अब हामी एउटा एज ए सिनियर प्लेयर भएर है, not only board of director, हामी एउटा एज ए सिक्किमको सिनियर प्लेयर भएर हामी हरेक क्लबलाई नै एउटा एडभाइस दिने गर्छौँ कि तपाईँहरूले टिम राम्रो बनाउनु भयो भने तपाईँहरूको टिमकै नाम अगाडि जान्छ। र यसपालि म्याक्सिमम् नौवटा टिममा नौवटा टिमै तपाईँले अनप्रेडिक्ट गर्नु सक्छ, कुनैले टिमले पनि कुनै जित्नु सक्छ, यसपालि कुनै पनि इजी टिम छैन। सो त्यो चाहिँ हाम्रो लागि एकदमै प्लस पोइन्ट हो, किनभने यसको मतलब चाहिँ हामीले बुझ्छौँ कि लिगको स्ट्यान्डर्ड चाहिँ कतिको हाई हुँदैछ भनेर। सो त्यसले गर्दाखेरि टिमहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु कि उहाँको जुन चाहिँ सपोर्टले हाम्रो यो सिक्किम प्रिमियर लिग यसो अगाडि बढाएको छ, आउँदो दिनमा पनि हाम्रो नानीहरू यहाँबाट बाहिर खेल्न सक्छ भन्ने चाहिँ आशा राख्दैछु।
फाइनल म्याच कहाँ हुन्छ?
फाइनल म्याच चाहिँ हाम्रो गान्तोकमै हुन्छ, किनभने तपाईँलाई अगाडि नै भने मैले कि यहाँनिर हाम्रो फ्लड लाइटको प्रब्लमले गर्दाखेरि हामीले यहाँ गर्न सक्दैन फाइनल चाहिँ, र त्यसले गर्दाखेरि हामीले फाइनल चाहिँ हामी गान्तोकमै हुन्छ। जति सक्दो हामीले फाइनल पनि गान्तोकमा नाइटमा चाहिँ हामीले गर्ने चाहिँ कोसिस गर्दैछौँ।